नमस्कार दर्शकवृन्द, काष्ठमण्डप टेलिभिजनमा यहाँ सम्पूर्णलाई स्वागत छ। 6 बजेको समय सँगसँगै हामी पनि उपस्थित भइसकेको छु। Welcome to the brand new fresh episode of Corporate Gossip. Well, यहाँ सम्पूर्णलाई अवगत नै छ, कार्यक्रम आउने गर्दछ हरेक दिन बेलुका 6 देखि 7 बजीसम्म exclusively live on Kasthamandap Television. Well, विशेष गरेर हामी यहाँ कर्पोरेट सेक्टरका विभिन्न कर्पोरेट आइकन्सहरूलाई इन्भाइट गरेर यहाँ अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यहाँ दर्शकहरूलाई पक्कै थाहा छ, हामी यहाँ नाटकीय प्रस्तुति गर्दैनौँ। यो क्वेसनर हामी यहाँ राख्छौँ, त्यो क्वेसनर के हुन्छ भनेर हाम्रा व्यवसायीलाई थाहा हुँदैन, हाम्रा आइकन्सलाई थाहा हुँदैन। प्रसङ्ग जोड्दैछौँ। विशेष गरेर यो महिनाभरि नै हामीले भनेका थियौँ, हामी नेपाल उद्योग वाणिज्य महासङ्घमा केन्द्रित रहनेछौँ भनेर, भनेको निजी क्षेत्रमा केन्द्रित रहनेछौँ भनेर। यसै क्रममा आज नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट, विशेष गरेर महासङ्घको वस्तुगत सङ्घका तर्फबाट, सङ्घको नेपाल जडीबुटी तथा जडीबुटी उत्पादक सङ्घका तर्फबाट सङ्घका सभापति आज हामीसँग हुनुहुन्छ। म गोविन्द घिमिरेज्यूलाई स्वागत गर्न चाहन्छु। Govinda sir, welcome to the program.
Thank you sir.
आराम हुनुहुन्छ?
आराम छ।
के छ सङ्घको खबर, के छ?
सङ्घ हाम्रो अब व्यावसायिक क्षेत्रको आफ्नो एउटा सेक्टरको जडीबुटी, विशेष गरी नेपालको नेचुरल प्रोडक्ट्सहरूको प्रवर्धन गर्ने कुरा, निकासी बढाउने कुराहरूमा हामी बढी फोकस भएको छौँ। र अहिलेको राजनीतिक परिवेश, अहिलेको आर्थिक बजेट र यो बजेटले पारेको समस्या अथवा बेनिफिट, यी दुइटै कुराहरूलाई एनालाइसिस गरेर हामीले हाम्रो निर्यातलाई कसरी बढाउने र प्रोडक्सन कसरी अपस्केल गर्ने, यी कुराहरूमा हाम्रो सङ्घको ध्यान केन्द्रित भएको छ।
जस्तै खास यो सङ्घ के का लागि स्थापना भएको?
अब विभिन्न सङ्घ संस्थाहरू आफ्नो सेक्टरको व्यवसायको हकहितको लागि नै स्थापित हुन्छन्। त्यसै सन्दर्भमा हामीले नेपालको जडीबुटीलाई प्रवर्धन गर्न र हाम्रा व्यवसायहरूलाई सङ्गठित गर्न हामीले यो व्यवसाय सङ्गठनको रूपमा जडीबुटीसँग आबद्ध उद्यमी उद्योगी व्यवसायहरूको छाता सङ्गठनको रूपमा हामीले नेपाल हस्त हर्बल उत्पादक सङ्घ 2002मा स्थापना गरेको संस्था हो। र यसले 2002देखि नै कटिबद्ध भएर नेपाल सरकार विभिन्न दात्री निकायहरूसँग मिलेर यस क्षेत्रको प्रवर्धन र विकासमा हामी लागि परिरहेका छौँ।
संस्था विक्रम सम्वतमा स्थापना भएको कि?
2002 सनमा भनेपछि अहिले हामी 2018 भनेपछि लगभग हामी 16 वर्षमा हाम्रो निरन्तर यात्रा छ।
ओके, 18 वर्ष भनेपछि 2 दशक नजिक पुग्दै हुनुहुन्छ।
नजिक पुग्न लाग्यो।
यो 2 वर्ष नजिक, दशक नजिक पुग्दै गर्दाखेरिको थिम कस्तो रहेछ यो सेक्टर?
यो अलिकति असङ्गठित क्षेत्रै थियो र यो जडीबुटीको व्यापार भनेको अलि हिडन रूपमा हुने गर्छ र अहिले यसलाई नीतिगत र तपाईँको व्यवसायिक सङ्गठन हुँदा यसलाई सङ्गठित गर्ने अवसरहरू पनि त्यत्तिकै छ र चुनौती पनि त्यत्तिकै हामी फेस गरिरहेका छौँ। विशेष गरी नीतिगत सवालहरूमा चुनौती धेरै छन्। त्यति हुँदाहुँदै पनि हामीले हाम्रो नेपालको आफ्नो मौलिक वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउने र त्यसको प्रोडक्ट डाइभर्सिफिकेसन गरेर हामी हिजो र मेटेरियल मात्रै सप्लाई गर्थ्यौँ भारत र छिमेकी राष्ट्रहरूलाई भने अहिले हामी तेस्रो मुलुक पनि आफ्नो पहिचान र प्रोडक्ट लिएर हामी अन्तर्राष्ट्रिय युरोप र अमेरिका, मिडल इस्ट कन्ट्रीहरूमा हामी उपस्थिति र हाम्रो पहिचान जनाउन सफल भएको छौँ।
प्रोग्रेसिभ भइरहेछ सेक्टर।
प्रोग्रेसिभ भइरहेछ र यसको निर्यातको भोल्युम हेर्दाखेरि पनि 10 वर्षको हामीले ट्रेन्ड हेर्दा 15%ले वृद्धि भइरहेको छ। र अहिले लेटेस्ट हामीले यो गत साउनदेखि यो जेठ मसान्तसम्मको आँकडा हेर्ने हो भने हाम्रो विशेष गरी 1 अरब 40 करोड निकासी भइसकेको छ।
जस्तै यहाँको जुन सङ्घ छ, यो सङ्घमा कस्ता कस्ता कमोडिटीहरू रहेछ त? एभरेजली हेर्दाखेरि कस्तो कस्तो प्रडक्ट रहेछ?
हामी चाहिँ विशेष गरी हामी आयुर्वेद प्रोडक्टहरू, सुगन्धित तेल जो चाहिँ कस्मेटिक प्रोडक्टमा प्रयोग हुन्छ र फुड सप्लिमेन्ट्री प्रोडक्टमा प्रयोग हुन्छ, त्यसै गरी यो कच्चा पदार्थहरू त हुने नै भइहाल्यो, इन्डस्ट्रियल इनपुट प्रोडक्टहरू, भेजिटेबल ओइलहरू, त्यसपछि आएर तपाईँको यो कस्मेटिक, आयुर्वेद प्रोडक्ट र जडीबुटी, फाइबर प्रोडक्ट्सहरू र फुड सप्लिमेन्ट्री प्रोडक्ट्सहरू, यी 4-5वटा क्याटेगोरीमा हाम्रो चाहिँ फोकस छ प्रोडक्टहरूको हेर्दा।
विश्वस्तरीय हुन त यहाँले भन्नुभयो, तेस्रो मुलुकमा पनि अब हामी प्रवेश गर्न थालेका छौँ, अलिकति भनौँ राम्रो ब्रान्डिङ पनि भइरहेछ भनेर।
हजुर।
जस्तै यो कुरा हेर्दाखेरि विश्वस्तरीय रूपमा जाँदा नेपाल कतिको स्ट्रङ छ यो सेक्टरमा?
अब दुई तिनवटा कुरामा हामी पछि छौँ। एउटा त हामीसँग प्रविधि छैन इन्टरनेसनल स्ट्यान्डर्डको र कतिपय हाम्रा प्रोडक्टहरूको नेसनल स्ट्यान्डर्ड नेपाल सरकारले बनाउन सकेको छैन। हरेक कन्ट्रीहरूले आफ्नो आफ्नो नेसनल स्ट्यान्डर्ड बनाएको हुन्छ, त्यही अनुसारले त्यसलाई वस्तु निकासी पनि भइरहेका हुन्छन् र हाम्रा कतिपय वस्तुहरूको स्ट्यान्डर्ड मापदण्ड तयार हुन सकेका छैनन्। त्यो आधारले पनि हामी अन्तर्राष्ट्रिय जगतमा पछि नै छौँ। तर हाम्रा प्रोडक्टहरू सबै अर्ग्यानिक छन्, बाई डिफल्ट अर्ग्यानिक छन् र अहिले हामी विशेष गरी अर्ग्यानिक सर्टिफिकेसनको प्रोसेसमा पनि गएका छौँ र कतिपय अर्ग्यानिक सर्टिफिकेट वस्तुहरू हामी युरोप निकासी गरिरहेका छौँ। र अर्ग्यानिक वस्तु भनेको बाहिर विदेशीहरूको लागि इन्डस्ट्रियल इनपुटको रूपमा ती प्रोडक्टहरू काम लाग्छन्। हामीलाई हाम्रो लागि प्रोसेस भए पनि बाहिरका उद्योगहरूलाई त्यो कच्चा पदार्थ हो। म उदाहरण दिन सक्छु, सुगन्धित तेल हाम्रो लागि प्रोसेस हो। हामीले हाम्रो प्रोडक्ट हामीले यहाँ बनाउन सकेका छैनौँ, तर विदेशी उद्योगहरूको लागि त्यो एउटा कच्चा पदार्थ हो। त्यस्तै अरू कच्चा पदार्थहरू, सेमी प्रडक्टहरू पनि हामी विदेश निकासी गर्ने गर्छौँ र अहिले यसको दिनदिन बढ्दै गएको छ, किनभने नेपाल जस्तो प्राकृतिक बायोडाइभर्सिटी भएको मुलुकमा भएको चाहिँ सबै अर्ग्यानिक छन् र विश्व बजारको माग पनि अहिले कतिपय खानेकुरा होस्, लाउने कुरा होस् र औषधिजन्य आयुर्वेदिक एलोपेथी बनाउने वनस्पतिहरू पनि हामी कहाँमा हुँदाखेरि ती वस्तुहरूको माग बढ्दो छ।
जस्तो यहाँले प्रसङ्ग जोड्दाखेरि अर्ग्यानिकका कुराहरू गर्नुभयो, हामी अर्ग्यानिकमा पनि विश्वस्तरीय छौँ भनेर। यो बजारमा आजभोलि नेपालमा विशेष गरेर अर्ग्यानिक जे पनि अर्ग्यानिक भेटिन थाले, जेलाई पनि अर्ग्यानिक भनिन थाले, वास्तवमा यो अर्ग्यानिकलाई कसरी परिभाषा गरिएको रहेछ यहाँको सङ्घले?
अब ग्लोबल मार्केट र ग्लोबल एउटा डब्लुटिओको नर्म्सले भन्ने हो भने अर्ग्यानिक मुखले मात्रै भन्न पाइँदैन। अहिले सर्टिफाइड हुनुपर्छ, थर्ड पार्टीले त्यसलाई सर्टिफाइड गर्छ। विशेष गरी हरेक कन्ट्रीको आफ्नो एजेन्टहरू हुन्छन्, त्यो कन्ट्रीले मान्यता प्राप्त मापदण्ड पुर्याएर उनीहरूले सर्टिफाई गर्ने गर्छन्। यो अहिलेको हाम्रो नेपालमा म चाहिँ के भन्छु भने अर्ग्यानिक भन्न अब चाहिँ आधिकारिक हिसाबले सर्टिफाइड नभएको प्रडक्टलाई अर्ग्यानिक भन्न पाइँदैन। त्यो कन्ज्युमरको हिसाबले पनि त्यो कानुन विपरीत कुरा हो।
भनेपछि कुनै पनि प्रोडक्ट यदि अर्ग्यानिक छ भने त्यसमा पछाडि कुनै खालका सर्टिफाइड केही ट्रेडमार्क हुन्छ।
लोगै हुन्छ, लोगै हुन्छ। जस्तो म उदाहरण दिन सक्छु, युरोपियन स्ट्यान्डर्डमा कुरा गर्ने हो भने युरोपियन स्ट्यान्डर्डका इकोसर्ट, वान सर्ट, तपाईँको सेरेस जस्ता कम्पनी थर्ड पार्टीहरूले अर्ग्यानिक सर्टिफाई गर्छन्। अमेरिकाको आफ्नै छ, जापानको जास भन्ने छ। त्यस्ता लोगोहरू तिनका मापदण्ड पुरा नगरिकन हामीले र लोगो नलाइकन अर्ग्यानिक भन्न पाइँदैन। हामीले के चाहिँ भन्न सक्छौँ भने यो रासायनिक विषादी प्रयोग नगरेको नेचुरल प्रडक्ट भन्न चाहिँ सकियो, तर अर्ग्यानिक भनेर सिधै अर्ग्यानिकको परिभाषा सिधै कुनै पनि प्रडक्टलाई भन्न पाइँदैन। कन्ज्युमरको हिसाबले त्यो अपराध हो।
आजभोलि भनौँ लोकली पाइने तरकारी अथवा भेजिटेबल्सहरू आफैमा त अर्ग्यानिक नहुन थालेका छन्, तपाईँ कसरी विश्वस्त हुनुहुन्छ?
हजुर, म त विश्वास गर्दिनँ। म अब यदि कन्ज्युमरको हिसाबले बजारमा केही चिज अर्ग्यानिक भन्यो भने म प्रश्न गर्न थालेको छु, सर्टिफाइड छ भनेर।
Because मैले भने एउटा साग सब्जी जुन खान्छौँ त्यो नै वास्तवमा अर्ग्यानिक हुन छोडिसकेका छ।
छोडिसक्यो। त्यो पेस्टिसाइड युज भएको कुराहरूलाई हामीले अर्ग्यानिक भन्न पाइँदैन।
भनेपछि यस्तो सानो एकदम कमन कुरामा त पेस्टिसाइड्सहरू पनि युज हुन थाल्यो भनेपछि आयुर्वेदिक सेक्टरमा नभएको होला त?
दुईवटा कुरा छ, हामीले खेती गरेको जडीबुटीहरूमा पेस्टिसाइड अथवा यो फर्टिलाइजरहरू युज भएको हुनसक्छ, त्यसको पनि मापदण्ड छ। कति पेस्टिसाइड युज गर्दाखेरि अर्ग्यानिक भन्न पाइने डब्लुटिओको आफ्नो मापदण्डै छ। जस्तो कतिपय खाद्य चिजहरूलाई हामीले प्रिजर्भेटिभ हाल्नुपर्छ, प्रिजर्भेटिभ नहालिकन त्यो वस्तुको लङ लाइफ हुँदैन, त्यसको पनि मापदण्ड छ। WHO स्ट्यान्डर्डमै तोकिएको छ, यति प्रिजर्भेटिभ हालेकोलाई चाहिँ अर्ग्यानिक भन्न पाइने, त्योभन्दा बढी भयो भने त्यसलाई अर्ग्यानिक भन्न पाइँदैन भन्ने हरेक चिजको मापदण्ड छ। अब अहिले जति पनि हाम्रो बजारमा तरकारी, भेजिटेबल जेसुकै भने पनि अहिले त हाम्रो पनि प्र्याक्टिस भइसक्यो, अर्ग्यानिक फार्महरू पनि सर्टिफाइड हुन थालेका छन् र केही बजारमा प्रोडक्टहरू पनि हामी देख्न सक्छौँ, त्यो अर्ग्यानिक सर्टिफाइड भनेर लोगै लगाएर आएको हुन्छ। तर नर्मल वस्तुलाई, कन्भेन्सनल प्रोडक्टलाई अर्ग्यानिक भन्न पाइँदैन।
के छ बजार, कस्तो छ नेपालको यो आयुर्वेदिक बजार?
अब हामी अपार जडीबुटीको धनी देश, हामीसँग 700 प्रजाति जडीबुटी छन्, त्योमध्ये पनि 280 प्रजाति जडीबुटीहरूलाई अहिले रासायनिक के अरे मेडिकल एनालाइसिस, रासायनिक परीक्षण गरी औषधिजन्य जडीबुटी हुन् भनेर हाम्रो नेपाल सरकारले पनि डिक्लेयर गरिसकेको अवस्था छ। र विश्व बजारमा अर्ग्यानिक वस्तु विशेष गरी फरेस्ट जो हामी जङ्गल वन जङ्गलबाट कलेक्सन गर्छौँ ती वस्तुहरूको नेचुरलिटी, त्यसको केमिकल कम्पोजिसन हेर्ने हो भने वर्ल्डमा हेर्ने हो भने मार्केट छ, तर हाम्रो रिसर्च र अनुसन्धान पुगेन। यो चिज हामी यो चिज प्रयोगको लागि, यो रोगको लागि यो औषधि बनाउन सकिन्छ भन्ने कुरो आरएनडीमा पटक्कै हाम्रो राज्यको फोकस भएन। अब कतिपय चिज यस्ता छन् जसको बहुमूल्य छ। म उदाहरण दिन्छु, यार्सा गुम्बा अहिले धेरै बहुमूल्य भन्छौँ हामी, त्यसको प्रोडक्ट भ्यालुएट मात्रै गर्ने हो भने 2 गुणा प्राइसमा हामी बेच्न सक्थ्यौँ, तर त्यसको रिसर्च हुन सकेन। अब यसमा राज्यको पनि त्यतिकै सहयोग र भूमिका हुनुपर्नेमा कतिपय नीतिगत कुराहरूले पनि हामीले आरएनडी गर्न नसकिरहेको अवस्था छ र विश्व बजारमा माग पनि बढ्दो छ। अब हाम्रो नेपालको सुगन्धित तेलको कुरा गर्नुहुन्छ भने विश्व बजारमा लगभग 0.2% मार्केट हाम्रो नेपालको सुगन्धित तेलले मार्केट ओगटेको छ, दिन दिनादिन बढ्दैछ। म यही 9 महिनाको कार्यकालको लगभग 86 मेट्रिक टन चाहिँ तेल हाम्रो सुगन्धित जडीबुटीको तेल निकासी भएको छ। यो बढेको बढै छ। मैले गएको वर्षको तुलनामा यो वर्ष मात्रै हेर्दाखेरि 10% हाम्रो चाहिँ निकासी सुगन्धित तेलको मात्रै वृद्धि भएको छ। भनेपछि यो रासायनिक औषधि नभएको कारणले पनि र नेचुरल प्रडक्ट हाम्रो जुन वन जङ्गलबाट आउँछ ती सबै चिजहरू विश्व बजारमा माग बढाउँदछ।
दर्शकबिन, प्रसङ्ग जोड्दैछौँ, पालो रहेको छ छोटो व्यापारिक विश्रामको, हामीसँगै रहनुहोला। Yes, ladies and gentlemen, welcome back after the short commercial break. Customer Television exclusively corporate gossip यहाँले हेर्दै हुनुहुन्छ। प्रसङ्ग जोड्दैछौँ विशेष गरेर नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट, वस्तुगत सङ्घका तर्फबाट, विशेष गरेर नेपाल जडीबुटी तथा जडीबुटी उत्पादक सङ्घका मसँग आज सभापति हुनुहुन्छ गोविन्द घिमिरेज्यूलाई म फेरि स्वागत गर्न चाहन्छु। Welcome back again. ब्रेकपछि भन्दा पनि अफर पनि धेरै कुराकानी गऱ्यौँ है ब्रेकको टाइममा।
धन्यवाद। हजुर,
जस्तै यहाँका सङ्घका भनेको यहाँका व्यवसायका समस्या के हो?
अब हाम्रो क्षेत्रको उद्योगहरूको समस्या भनेको चाहिँ विशेष गरी नीतिगत कुराहरू पनि छन्, जस्तै ओसार पसारका कुरा अनि राजस्वका दरका कुरा, अर्को चाहिँ अब प्रोडक्सन गर्नको लागि उद्योगको लागि चाहिने कच्चा पदार्थदेखि लिएर जुन राज्यले सब्सिडी दिने कुराहरू, ब्याङ्किङ वित्तीय सेक्टरबाट लोन पाउने कुराहरू, यो कुराहरूमा हामी नीतिगत रूपमा विशेष गरी बिमाको कुराहरू, यी कुराहरू जोडिन्छन्। यो कुराहरूमा राज्यको ध्यान त्यति गएको देख्दैन यो क्षेत्रमा। र हामी धेरैजसो हाम्रा उद्यमीहरूको बाध्यता भनेको कच्चा पदार्थ निकासी गर्नु नै सहज छ। किन भन्दा एउटा उद्योग गर्दाखेरि जति हामीले नीतिगत कुराहरूमा मापदण्डहरू पुरा गर्ने कुराहरूमा हामीले एकदमै पुरा गर्न सकिरहेको स्थिति छैन। विशेष गरी साना एसएमईहरूलाई यो समस्याहरू छ र नेपालमा जडीबुटी उद्योगको कुरा गर्दा ठुलो उद्योगहरू आउन सकेको छैन। हामीले वैदेशिक लगानी पनि ल्याउन सकेका छैनौँ। यसको मुख्य कारण भनेको यो नीतिगत कुराहरू जोडिएका छन्। हाम्रो नेपालको वन कानुन अलि संरक्षणमुखी भयो, व्यवसायीकरण र यसलाई उद्यममुखी प्रोडक्सनमा जोड्ने कुराहरूमा हाम्रो वन नीति चाहिँ त्यति प्राइभेट सेक्टर फ्रेन्डली छैन। त्यो कारणले पनि हामी पछि परेका छौँ र बाध्यवश कच्चा पदार्थ हामी भारत निकासी गर्छौँ। तिनै वस्तुहरू प्रशोधन भएर हामी कहाँमा यहाँ आउँछन् र हामी त्यसैको फेरि कन्ज्युम गरिराखेका छौँ। यो बाध्यता भनेको राज्यको पोलिसीले गर्छ। यो पोलिसीहरूमा हामी एडभोकेसी गरिराखेका छौँ।
वास्तवमा हामीले यदि तथ्याङ्क केलाउने हो भने, यदि ट्रेडिसनल ट्रेन्डहरू हेर्ने हो भने आजको दिनमा वित्तीय क्षेत्र बाहेक कुन क्षेत्रलाई चाहिँ राज्यले फ्रेन्डली बनाएको छ र निजी क्षेत्रलाई, वित्तीय क्षेत्रलाई जस्तो
हामी त्यही बहस गर्छौँ, त्यही कुरामा हाम्रो बहस छ। ब्याङ्क कहिले पनि घाटामा जाँदैन, होइन, 100% प्रफिट।
100% प्रफिट
उसको अब राज्यले बनाएको नीति नै त्यस्तो भइदिएपछि उद्योगलाई प्रोटेक्ट गर्ने ठाउँमा वित्तीय सेक्टर धेरै प्रोटेक्ट भयो। हामी लोन लिन्छौँ, त्यो लोन जसरी पनि हामी तिर्नुपर्ने हुन्छ, चाहे मेरो उद्योग घाटामा जाओस्, कोल्याप्स होस्, तर ब्याङ्कले मलाई छोड्दैन, मेरो घर घरानाबाट भए पनि असुली गर्छ। भनेपछि कुनै पनि रुग्ण उद्योगहरूलाई राज्यले प्रोटेक्ट गर्नुपर्ने, विशेष गरी हाम्रो जुन मूल्य अभिवृद्धि गरेर डलर र युरो ल्याउने उद्योगहरूलाई त प्राथमिकता दिनु पऱ्यो नि। त्यो नीतिमा भर पर्दो रहेछ। त्यो नीतिमा हाम्रो अहिले लडाइँ छ र अहिलेको सङ्घीय संरचना र राजनीतिक हिसाबले हामी अहिले अब 5 वर्षे गर्विलो सरकार पाएका छौँ। अहिलेको बजेट भाषण पनि हामीले हेऱ्यौँ। अब ती सबै हेर्दाखेरि उद्योगमुखी देखिँदैन।
जति गर्विलो छ त्यति नै गर्मिलो पनि छ।
समस्या हामीलाई त्यो भइरहन्छ। हामीलाई आशा थियो कि उद्योग धन्दा उत्पादकमूलक उद्योगमा बढी फोकस भएर कार्यक्रम आउँछन्, नीति आउँछन् भन्ने थियो र हामी अहिले करको चपेटामा छौँ। हो, राज्यलाई हामीले कमाएर तिर्न केही गाह्रो छैन, तर कमाउने वातावरण त बनाइदिनु पऱ्यो नि राज्यले। उद्योग धन्दा खोलेर हाम्रो प्रोडक्टले बजार लिइसकेपछि त हामी कर तिर्नलाई कुनै भारी बात हामीले मानेको होइन। राज्यलाई कर तिर्नुपर्छ, नियम मान्नुपर्छ, तर उद्योग खोलेर नाफा कमाउने वातावरण राज्यले बनाइदिनु पऱ्यो नि। त्यो नीति, त्यस्तो नीति आउनु पर्थ्यो भन्ने हाम्रो अपेक्षा थियो।
जस्तै हालमा जुन एउटा एक्सपोर्ट भनौँ इन्सेन्टिभ चाहिँ रिसेन्ट बजेटले बढाइदिएको थियो, त्यो सेक्टर, त्यो कुरा चाहिँ हाम्रो सेक्टरमा कतिको एप्लिकेबल छ अथवा कस्तो छ अवस्था?
अब यो पनि विभेदकारी छ भनेर म त बहस गर्न थालेको छु।
जस्तै
अब बाहिरबाट कच्चा पदार्थ ल्याएर रिएक्सपोर्ट गर्नेहरूको लागि र 100% हाम्रो नेपालको मौलिक वस्तु जडीबुटी त हाम्रो बाहिर कच्चा पदार्थ किनेर ल्याउनु पर्दैन। यहाँ आफ्नै मौलिक उत्पादनहरू निकासी गर्दा अब अहिले पहिला हामीले 1% पाएका थियौँ कच्चा पदार्थमा, प्रशोधनलाई 2% थियो। अब हाम्रो जोड र हाम्रो माग के हो भने 100% हाम्रो मौलिक कच्चा पदार्थ भएको कारणले 5% जुन नगद अनुदान छ त्यो जडीबुटी सेक्टर र जडीबुटी उद्योगहरूले पाउनुपर्छ भन्ने छ, भन्ने मान्यता हामी राख्छौँ। अब म उदाहरण दिन्छु, अरू सेक्टरलाई मैले नेगेटिभ कुरा गर्न खोजेको होइन, म एउटा उदाहरण दिन्छु। पस्मिना गार्मेन्टको सबै कच्चा पदार्थ हामी बाहिरबाट ल्याउँछौँ र यहाँ एउटा भ्यालुएड गरेर हामी बाहिर पठाउँछौँ।
उसले 2% पाउँछ, पाउँथ्यो भनौँ। अब हामी 100% यहाँ उत्पादन गर्छौँ, ग्रेडिङ गर्छौँ, प्याकिङ गर्छौँ, बाहिर निकासी गर्छौँ, अब हामीले 1% पाउँछौँ। यो विभेदकारी नीति भएन र? म उदाहरण दिन्छु, पस्मिना 2-4 अरबको निकासी हुन्छ भने 2 अरबको त हामी कहाँ कच्चा पदार्थै आउँछ। हाम्रो नेट कमाइ, राज्यको कमाइ कति हो भन्दाखेरि 2 अरब हो। हामी 2 अरबको निकासी गर्छौँ, 2 अरबै कमाइ राज्यको लागि। भनेपछि रिएक्सपोर्ट हुने चिज र नेपालको आफ्नै कच्चा पदार्थ, मौलिक कच्चा पदार्थहरूमा सेग्रिगेट गरेर यो निर्यात अनुदान दिने कार्यविधिमा ल्याउनुपर्छ भन्ने अहिले हाम्रो माग छ। र गएको वर्ष कतिपय चिजहरू हाम्रो कृषि खनिज वस्तुहरू समेटिएको छैन। अब नसमेटिएपछि राष्ट्र ब्याङ्कले त्यसको यो लिस्टमा नभएपछि पाइँदैन भनेर हामीलाई ब्याकअप गरिएको स्थिति पनि छ। मसँग उदाहरणै धेरै छन्। त्यसैले अहिलेको जुन 5% अनुदानमा कार्यविधि बनाउँदाखेरि नेपालको आफ्नै मौलिक कच्चा पदार्थबाट निकासी भएर डलर र युरो आउँछ भने ती उद्योगहरू, साना उद्यमीहरूलाई चाहिँ 5% अनुदान दिनुपर्छ भन्ने कार्यविधिमा आओस् भन्ने हाम्रो बहस चलिरहेको छ र कार्यविधि बन्दैछ। अब राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयले त्यो बाहिर ल्याउला। हामी उद्योग वाणिज्य महासङ्घ, वस्तुगत सङ्घहरूले यसलाई लबिङ पनि गरिरहेका छौँ।
तर वर्तमान परिप्रेक्ष्यमा कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ यहाँले सरकारी निकायबाट?
अब अहिले त ड्राफ्ट लेभलमै होला, सायद कार्यविधि बन्दै होला। अब भर्खर हामी साउन गएको वर्ष आर्थिक वर्ष क्लोज गरेर आज हामी लगभग 8औँ दिनमा छौँ होइन। त्यसले गर्दाखेरि अब कार्यविधि बनाउँदा हामी निजी क्षेत्रको सरोकार बिना ल्याइयो भने हामीले फेरि विरोध गर्नुपर्ने हुन्छ। म के आग्रह गर्न चाहन्छु, विशेष गरी अब अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र हामी सरकारवाला सबै बसेर कार्यविधि बनाउँदा नेपालका मौलिक चिजहरू जसले 30% भन्दा बढी मूल्य अभिवृद्धि गरेको चिजलाई 5% अनुदान दिने भनेको छ। अब 50% भ्यालुएड गर्नेलाई 100% भ्यालुएड गर्नेहरूलाई सेग्रिगेट गर्दा त्यही किसिमको अनुदान दिने व्यवस्था हामीले कार्यविधिमा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ। अब रिएक्सपोर्ट गर्नेहरू र बाहिर कच्चा पदार्थ ल्याएर रिएक्सपोर्ट, अब म उदाहरण दिन्छु, दालले हाम्रो देशको दाल त होइन, दाल इन्डियाबाट आउँछ, फेरि एक्सपोर्ट हुन्छ, उहाँहरूले पाउनुहुन्छ, समस्या केही छैन। ठुला उद्योगलाई केही समस्या भएन। हामी साना उद्योगीको रिप्रेजेन्ट गर्ने वस्तुगत सङ्घहरू भएको हुँदा हाम्रो मागै भनेको कार्यविधि बनाउँदा यी कुराहरूलाई विशेष गरी ब्युरोक्राट्स लेभलमा बस्ने नीति निर्माताहरूले ध्यान दिनुपर्छ। ठुला बिग हाउस आफ्नो ठाउँमा छन्, हामीले त साना एसएमईहरूलाई प्रोटेक्ट गर्नु पर्यो।
जस्तै यसलाई सम्भावित भनौँ सुझाव अथवा सोल्युसन्सको रूपमा यहाँले कसरी देख्नु भएको छ?
अब हाम्रो माग त के छ भने यसलाई सेग्रिगेट गर्नुपर्छ। नेपालको आफ्नो ओरिजिन मौलिक वस्तुहरूलाई 30% भन्दा माथि भ्यालुएड गरेको आधारमा, निकासी गरेको आधारमा र कुन लेभलको प्रोसेसिङको व्याख्या हुनु पऱ्यो कि कार्यविधिमा, केलाई प्रोसेसिङ मान्ने केलाई नमान्ने। मेरो उदाहरण म दिन्छु, जडीबुटीको कुनै मसलाजन्य चिज एउटा काँचो कच्चा पदार्थ हामीले कलेक्सन गरेर त्यसलाई ल्याएर ग्रेडिङ गरेर प्याकिङ गरेर ब्रान्डिङ गरेर बेचेको छ भने त्यो फिनिस गुड्स हो नि। तर हामी जडीबुटी व्यवसायीले त्यसलाई र मेटेरियलै मानिन्छ र त्यही र मेटेरियलको क्यास इन्स्टेप दिइरहेछ। अब प्रोसेसिङको व्याख्या अथवा प्रशोधनको व्याख्यालाई कसरी कार्यविधिमा डिफाइन गर्ने कुराहरू बहसमा ल्याउनुपर्छ भन्ने लाग्छ मलाई। कच्चा पदार्थ भनेको ठिक छ, बोरामा लात्ताले खाँदेर भारत निकासी गरेको अथवा चाइना निकासी गरेको कुनै ब्रान्डिङ भएको छैन भने त्यसलाई हामी 1% अथवा अहिलेको 5%को रेसियोमा 2% पाउने होला। तर त्यही चिजलाई ब्रान्डिङ गरेर निकासी गरेको छ भने त्यसलाई हामीले 5% दिनु पऱ्यो नि। त्यसैले प्रोसेसिङको व्याख्या पनि स्पष्टसँग किटिनुपर्छ हाम्रो कार्यविधिमा भन्ने हामी अहिले लबिङ गरिरहेछौँ र यो कुराहरूलाई ध्यान दिनुहुनेछ, विशेष गरी यो कार्यविधि बनाउँदा।
जस्तै देश सङ्घीयतामा प्रवेश गरेको छ र प्रवेश गर्नु अगाडि विभिन्न सङ्घ संस्था 3 महिना अगाडिदेखि नै वेल प्रिपेयर थियो सङ्घीयता रूपमा जान।
हजुर,
सङ्घीय रूपमा हेर्दाखेरि हाम्रो प्रिपरेसन कस्तो छ?
अब हामी त वस्तुगत सङ्घको हिसाबले अब हामीले पनि प्रदेश लेभलमा हाम्रा सङ्गठनहरू बनाउँदैछौँ। हामीले पनि 2 नम्बर प्रदेशमा बनाइसक्यौँ जडीबुटी व्यवसायी उद्यमीहरूलाई समेटेर, र हामीले प्रदेश नम्बर 6 मा गठनको तयारी गर्दैछौँ। अब सङ्घीय संरचनामा गइसकेपछि हाम्रा वस्तुगत सङ्घका सङ्घीय संरचनाहरू पनि हुनु जरुरी छ। हामीले विधान संशोधन गर्नु जरुरी छ। हामी यस प्रक्रियामा गइसकेका छौँ।
दर्शकवृन्द, प्रसङ्ग जोड्दैछौँ। भनिन्थ्यो कुनै बेला हरियो वन नेपालको धन, त्यो धन कहाँ छ त? प्रसङ्ग जोड्नेछौँ यो छोटो विश्रामपछि, हामीसँगै रहनुहोला। स्वागत छ दर्शकवृन्द यो छोटो व्यापारिक विश्रामपछि। काष्ठमण्डप टेलिभिजनमा एक्सक्लुसिभली कर्पोरेट गसिप हेर्दै हुनुहुन्छ।
विशेष गरेर आज पनि हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट, महासङ्घको वस्तुगत सङ्घका तर्फबाट विशेष गरेर नेपाल जडीबुटी तथा जडीबुटी उत्पादक सङ्घका आज हामीसँग सभापति हुनुहुन्छ। म गोविन्द घिमिरेज्यूलाई फेरि स्वागत गर्न चाहन्छु। स्वागत छ यो फेरि पनि।
धन्यवाद।
जस्तै यहाँ आफै पनि एउटा उद्यमी जडीबुटी, यहाँको व्यक्तिगत उद्यम कुन छ?
विशेष गरी मैले कन्ज्युमर प्रडक्टहरू डोमेस्टिक स्थानीय बजारमा पनि बिक्री गर्थेँ र अहिले यो 3 वर्ष जति भयो डोमेस्टिक बजारभन्दा पनि मैले निकासीमा फोकस गरेर निकासी गरिरहेको छु। स्पाइसेसहरू, जडीबुटीका तेलहरू, त्यो खालको वस्तुहरू मैले निकासी सुरु गरेको छु। जस्तो अर्ग्यानिक कफीहरू भयो, अर्ग्यानिक स्पाइसेसहरू भयो र विशेष गरी कस्मेटिक प्रोडक्ट्सको इन्ग्रिडियन्ट्सहरू मैले युरोप निकासी सुरु गरेको छु।
जस्तै म प्रसङ्ग जोड्छु कफीको कुराहरू, नेपालको अर्ग्यानिक कफी र नेस्क्याफे
हजुर हजुर।
किन डिमान्ड हामी नेस्क्याफेतिर भइरहेको छ नेपाली कन्ज्युमर? मैले इक्जाम्पल मात्र दिएको उदाहरण।
दुईवटा कुरा, अब नेस्क्याफे ब्रान्डेड प्रडक्ट र इन्स्ट्यान्ट पाउडरको रूपमा आयो, खान सजिलो र पहिल्यैदेखि ब्रान्डेड भएर आएको हुँदाखेरि मल्टिनेसनल कम्पनीको भएको कारणले पनि अब आफ्नो बजार र प्रभुत्व जमाउने नै भयो सबै प्रडक्टले, होइन। अब नेपालको कफीको कुरा गर्दा हाम्रो चाहिँ गुड एडभान्टेज पनि छ। हाई भ्यालु निच मार्केट, हाम्रो बजार प्रोडक्सन कम छ। हामीले विभिन्न कन्ट्रीहरूमा अर्ग्यानिक कफी चाहिँ निकासी गर्न सक्यौँ भने आफ्नो डोमेस्टिक बजारभन्दा बढी भ्यालु त्यहाँ पाउँछौँ। त्यो पनि हामीसँग एउटा एडभान्टेज छ नि त। अब प्रोडक्सनको हिसाबले नेपालको कफी by default organic नै हो र अहिले माग पनि बढ्दो छ। कतिपय अर्ग्यानिक सर्टिफाइड कफी त हामीले पुर्याउन सकेको स्थिति पनि छैन। त्यो हिसाबले इन्स्ट्यान्ट कफी र हाम्रो नेचुरल अर्ग्यानिक कफीमा फरक त हुने नै भयो।
जस्तै यो मैले सानो उदाहरण मात्रै दिएको हुँ कफीको रूपमा। नेपाली उपभोक्ताले किन हाम्रो नेपाली जडीबुटीलाई पत्याएका छैनन्?
यसमा दुईवटा कुरा छ। हाम्रो राज्यको नीति पनि यसमा जोडिन्छ, किनभने हामीले हाम्रो प्रोडक्टहरूको नेसनल स्ट्यान्डर्ड बनाउने कुराहरूमा राज्यले फोकस गरेर आयुर्वेदलाई फोकस गरेको भए अहिले चाइनामा हेर्नुहोस् न, उनीहरूको कस्तो छ भने पहिला नेचुरल प्याथी अथवा आयुर्वेदलाई बढी विश्वास गर्छ, टिबेटन मेडिसिन भन्छ उनीहरूले।
जोडिएको छ।
अनि केही लागेन, लाग्दै लागेन, सर्जरी गर्नुपर्ने केसहरू मात्रै हस्पिटल जान्छ उनीहरू। अहिले पनि भारतको केही मध्य प्रदेश भन्नुहोस्, कर्नाटका भन्नुहोस्, उत्तर प्रदेश भन्नुहोस्, उहाँहरू जडीबुटीलाई फोकस गर्नुहुन्छ, आयुर्वेदलाई विश्वास गर्नुहुन्छ। त्यो राज्यको नीति र त्यसलाई प्रवर्धन गर्ने राज्यको पोलिसीले नै फरक पार्छ। हामी कहाँ त्यो नीति भएन, किनभने अहिले साँच्चै भन्नुहुन्छ भने सिंहदरबार वैद्यखाना आफै पीडित छ। उसले कच्चा पदार्थ बाहिर भारतबाट टेन्डरिङ गरेर किन्नुपर्छ, पोलिसी हो नि त। हामीसँग प्रशस्त जडीबुटी छ, त्यही वैद्यखाना टेन्डरिङ गरेर भारतको जडीबुटी माटोसहितको, धुलोसहितको, ढुसी आएको, फङ्गस आएको किन्न बाध्य छ। त्यो राज्यको नीति हो नि। त्यसले गर्दाखेरि यो प्रवर्धन गर्ने कुरामा राज्यले कसरी डोर्याउँछ, गाइड गर्छ भन्ने कुरा पनि फरक पर्छ। हामी निजी क्षेत्र त आफ्नो ठाउँमा लागिरहेकै छौँ, गरिरहेकै छौँ। हाम्रो माग पनि त्यही छ, यसलाई प्रवर्धन गरौँ, देशको मौलिक वस्तुलाई चिनाउँ, प्रोडक्ट डाइभर्सिफिकेसन गरौँ, आरएनडी गरेर वस्तुहरू निकालौँ। मैले वनौषधि विभागलाई भन्छु, तपाईँहरू यस्तो प्रडक्ट बनाइदिनुहोस्, मार्केटिङ हामी गर्छौँ र तपाईँहरू रोयल्टी खानुहोस्। एउटा दुईवटा ब्रान्डेड प्रडक्ट रिसर्च गरेर निकालिदियो भने राज्यको रोयल्टी पाइराख्ने स्थिति छ। किन हुँदैन भन्दा आरएनडीको फोकस छैन। आरएनडी फोकस नभएपछि प्रोडक्ट हामी विश्वासिलो ढङ्गले अन्तर्राष्ट्रिय बजारमा जान सक्दैनौँ। कारण त यही हो नि।
जस्तै यो क्षेत्रको सिपका निम्ति भनौँ एकाडेमिक स्टडिजहरू पनि छ।
हजुर।
यो स्टडिजको अवस्था कस्तो छ नेपालमा? आरएनडी मेरो विचारमा त्यहाँबाटै सुरु हुन्छ।
अब आयुर्वेद कलेज पनि नभएको होइन। महेन्द्र विश्वविद्यालय अन्तर्गत, त्रिभुवन विश्वविद्यालय अन्तर्गत हाम्रो चाहिँ आयुर्वेद कलेजहरू छन्। अब मैले थाहा पाएसम्म 5-7वटा आयुर्वेद कलेजहरू नेपालमा छन्। अब दाङमा छ, तपाईँको यहीँ काठमाडौँमा भयो, त्रिभुवन विश्वविद्यालय त किर्तिपुरमै छ। अब उहाँहरूको एकाडेमिक हिसाबले रिसर्च त यो आरएनडी टाइपमा विशेष गरी प्रोडक्ट डिजाइन गर्ने भन्दा पनि रोगको विषयमा बढी उहाँहरूको पढाइ हुन्छ होला जस्तो लाग्छ। प्रोडक्ट बनाउने, रिसर्च गर्ने र त्यो रोगसँग जोडिएर रिसर्च भएको म देख्दिनँ। एकाडेमिक हिसाबले गयो, त्यसलाई जोड्न प्रोडक्टमा जानु पऱ्यो नि। औषधि बनाउने कुन रोगलाई कुन चाहिँ औषधि ठिक हुन्छ, जडीबुटी कुन चाहिँ ठिक हो भन्ने कुरो त ऋषिमुनिहरूको पालादेखि प्र्याक्टिस भइसकेको अवस्थालाई पनि त्यसलाई एउटा स्ट्यान्डर्डाइजेसन गर्न नसकेको अवस्था छ। अहिले सिंहदरबार वैद्यखाना जिएमपी सर्टिफाइड लिन 12 बजिसक्यो होइन। अब आइएसओ स्ट्यान्डर्ड हाम्रो पाटो छ, जिएमपी सर्टिफाइड लिन पनि अहिले हाम्रो भएका राज्य संयन्त्रमा भएका जडीबुटी प्रशोधन कम्पनी तपाईँको वैद्यखानालाई समेत गाह्रो भइसक्यो भनेपछि त्यसमा फोकस राज्यले गर्नु पर्यो। अब निजी कम्पनीहरू जिएमपीमा जानको लागि प्रयत्नरत छन् अहिले, किनभने हामी डब्लुटिओको नर्म्स मान्नुपर्छ। हाम्रो वस्तु चाहिँ बाहिर निकासी गर्ने हो भने जिएमपी र डब्लुटिओ मापदण्ड पुरा गरेनौँ भने हाम्रो चिज जाँदैन। हामी डब्लुटिओको मेम्बर सदस्य राष्ट्र भइसकेपछि हामीले मापदण्ड पुर्याएनौँ भने हाम्रो चिज बजारमा प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि राज्यको पोलिसी पनि जोडिन्छ यसमा, प्रवर्धन कसरी गर्ने, आरएनडी कसरी गर्ने भन्ने कुरा फोकस भएन।
जस्तै यहाँले आइएसओको प्रसङ्ग जोड्नुभयो। आजभोलि नेपाली विज्ञापन बजारमा कुनै प्रडक्टको आइएसओ सर्टिफाइड प्रडक्ट भनेर निकै नै चर्चा परिचर्चा गरिन्छ, त्यहाँ विज्ञापन गरिन्छ। विशेष गरेर जोडौँ अहिले सिमेन्ट र स्टिल्सका क्रममा यहाँ अहिले चाहिँ आइएसओ सर्टिफाइड, नेपालको एकमात्र आइएसओ सर्टिफाइड चाहिँ भनेर त्यसरी चाहिँ ब्रान्डिङ भएको छ। यो वास्तवमा आइएसओ सर्टिफाइड भनेको चाहिँ के रहेछ, आज दर्शकलाई प्रकाश पारिदिनुहोस्।
अब मेरो बुझाइसम्म र मेरो नलेजमा आइएसओ भनेको त्यो कम्पनीको व्यवस्थापनको सर्टिफाइड हो, प्रोडक्टको होइन। मान्छेहरू भ्रममा छन्, आइएसओ भनेपछि प्रोडक्टको स्ट्यान्डर्ड हो भन्ने हो, वास्तवमा त्यो होइन। त्यो भनेको व्यवस्थापन, एउटा कर्पोरेट हाउसभित्रको व्यवस्थापनलाई आइएसओ स्ट्यान्डर्ड गर्ने हो। अब प्रोडक्टको कुरा गर्नुहुन्छ भने जिएमपीसँग जोडिन्छ, जिएपीसँग जोडिन्छ, गुड एग्रिकल्चर प्र्याक्टिस, अनि GACP good agriculture collection practice. हाम्रो र मेटेरियल कलेक्सनदेखि इन प्रोडक्ट बनाउँदासम्मको जुन भ्यालु चेन छ त्यो प्रोडक्टलाई जिएमपीमा हामी जोड्छौँ। आइएसओ भनेको चाहिँ ह्युमन रिसोर्स क्यापासिटी, उसको चाहिँ व्यवस्थापन, यी कुराहरूसँग जोडिएको कुरा हो, त्यो प्रोडक्टसँग जोडिँदैन। अब स्ट्यान्डर्डकै कुरा गर्दा नेपालमा गुणस्तर नापतौल विभागले एनएस चिन्ह प्रदान गर्छ, त्यो प्रोडक्टको नेसनल स्ट्यान्डर्ड हो। अब इन्टरनेसनल स्ट्यान्डर्डको लागि हामीले अर्ग्यानिक, अघि भोलिन्टियर सर्टिफिकेटको कुरा गरेँ मैले, अर्ग्यानिक सर्टिफाइडका कुरा, अनि तपाईँको सर्टिफिकेट अफ एनालाइसिसको कुरा, यी कुराहरू, माइक्रो बायोलोजी टेस्टका कुराहरू, यी कुराहरू चाहिँ प्रोडक्टसँग जोडिने कुराहरू हुन्।
विशेष गरेर केही भनौँ
अनि एसपिएसको कुरा, फाइटोसेनिटरीको कुराहरू चाहिँ प्रोडक्टमा जोडिन्छ।
यो सम्पूर्ण आजको दिनमा बजारमा जति पनि यो ब्रान्डिङ गर्ने भनौँ व्यवसायी सदस्यहरू यहाँकै छात्र सङ्गठनको सदस्य, यो यस्तो नराम्रो प्रवृत्ति भइराख्दा किन यहाँको सङ्घ चाहिँ हेरेर बसिरहेको छ?
हामी यही कुरा फोकस गर्दैछौँ। अहिले नेपालको प्रोडक्टलाई हामीले अन्तर्राष्ट्रिय बजारमा गुणस्तरको छ, नेचुरल छ, अर्ग्यानिक छ भन्ने हिसाबले हामीले कलेक्टिभ नेपाल हब्स लोगोलाई हामी अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्दैछौँ र 10वटा कन्ट्रीमा हामी दर्ता पनि गर्दैछौँ। यसले एउटा इन्डिकेट के गर्छ भन्दा नेपालको प्रोडक्ट चाहिँ क्वालिटीको छ है भन्ने इन्डिकेसन दिने हिसाबले पनि हामीले त्यसलाई अर्गनाइज गर्दैछौँ। र अहिले हामी उद्योग विभागमा दर्ता गरिसक्यौँ। लगभग 2 महिनापछि हामीले त्यो पाउँछौँ, लोगोको ट्रेडमार्क पाउँछौँ र त्यसलाई हामी अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्दैछौँ। नेपालमा 3-4वटा प्रोडक्टको मात्रै हाम्रो कलेक्टिभ ट्रेडमार्क दर्ता भएको छ। पस्मिनाको भयो, अनि त्यसपछि आयो नेपाल टी र कफी, र अहिले लेटेस्ट कलेक्टिभ ट्रेडमार्क भनेको अलैँचीले पनि लिँदैछ र त्यसपछि हामी जडीबुटी लिँदैछौँ। यसले एउटा हामीले हाम्रो प्रोडक्टको पहिचान र त्यसको क्वालिटी स्ट्यान्डर्डको लागि नै हामीले त्यो काम गरिरहेका छौँ।
हिजो आज अलैँचीले बजार भाउ पाएको छैन, किन रहेछ?
दुईवटा कुरा छ। मैले यो कुरालाई जहिले पनि कृषि अदुवा अलैँची जडीबुटीमा सबैभन्दा ठुलो हाम्रो भारतसँगको समस्या क्वारेन्टाइन इस्यु हो। अब क्वारेन्टाइन इस्यु भारतमा कतिपय हाम्रा जडीबुटीहरू क्वारेन्टाइन लिस्टमा छैनन्। लिस्टमा नभइसकेपछि बखडाबाजी क्वारेन्टाइनमा जहिले पनि हुन्छ। उसले इम्पोर्ट गर्ने वस्तुको उसको राज्यको इम्पोर्ट गर्ने लिस्टमै छैन भनेपछि एउटा बखडाबाजी त्यहीँ सुरु भयो। र अर्को नेपालको क्वारेन्टाइन जुन सर्टिफिकेट इस्यु हुन्छ फाइटोसेनिटरी, त्यो सर्टिफिकेटलाई भारतले मान्यता अहिलेसम्म दिएको छैन। मैले नदिएको कारण पत्ता लगाउँदाखेरि नेपालमा भएका जति पनि कृषि जडीबुटी कमोडिटी जति पनि छन्, अब 8-10वटा वस्तुको पिआरए पेस्ट रिस्क एनालाइसिस भन्छ, कुन डिजिज र रोग लागेको भन्ने कुरो आइडेन्टिफाई गर्ने एउटा मापदण्ड त्यो रहेछ। त्यो मापदण्ड इम्पोर्टिङ कन्ट्री जहिले पनि पेस्ट लिस्ट माग्छ। तपाईँको कन्ट्रीमा भएको उत्पादनमा र हाम्रो देशमा भएको उत्पादनमा लाग्ने रोग किराहरू उस्तै उस्तै छन् भने हामी चाहिँ ट्रेडमा नेगोसिएसन गरेर आदान प्रदान गर्न सक्छौँ। तपाईँकोमा डिफ्रेन्ट किसिमको हामी कहाँ नभएको भयो भने हामी इम्पोर्ट गर्दैनौँ भन्ने यो चाहिँ यो नेसनल प्लान्ट प्रोटेक्सन डब्लुटिओको मापदण्ड रहेछ। अब हाम्रो अहिले PRA survey surveillance pest list data भारतले माग्दा हामी दिन सक्दैनौँ। यो मेन कज त्यहाँ रहेछ। र मैले नार्क जस्ता संस्थाहरू, एग्रिकल्चर डिपार्टमेन्टका विभिन्न निकायहरूलाई यो कुराहरू गर्दाखेरि पेस्ट लिस्ट तयार गर्ने कुराहरू चाहिँ अहिलेसम्म ध्यान नदिएको देखिएर पटक पटक हामीले क्वारेन्टाइनको एसपिएसको इस्यु चाहिँ उठिराखेको छ। र केही व्यवसायी मित्रहरू जसले छिटो धनी हुन चाहनुहुन्छ उहाँहरूले चाइनाको पेस्ट भएको अदुवा पनि निकासी गरिदिनुहुन्छ। अब त्यो बखेडाबाजी त्यहाँबाट इस्यु निक्लेको हो। हामी रियल फेयर बिजनेस गर्ने हो भने र राज्यले आफ्नो देशमा भएका प्रडक्टहरू निकासी जाने वस्तुहरूको पिआरए गर्नु एकदमै जरुरी छ। त्यो पिआरए गरिसकेपछि त्यो पेस्ट लिस्टहरू हामीले दिन सक्यौँ भने इम्पोर्टिङ कन्ट्रीले त्यसलाई इस्यु बनाउँदैन।
वास्तवमै र दर्शकवृन्द, पालो रहेको छ अन्तिम व्यापारिक विश्रामको, हामीसँगै रहनुहोला। स्वागत छ दर्शकवृन्द, यो अन्तिम व्यापारिक विश्रामपछि तपाईँ काष्ठमण्डप टेलिभिजनमा एक्सक्लुसिभली कर्पोरेट गसिप हेर्दै हुनुहुन्छ। वेल, टेलिभिजन बिचमा टिभी भएको छ भने सम्पूर्णलाई फलो गरिदिनुहोस्। हामी कर्पोरेट गसिपमा आज लाइभ प्रेजेन्टेसन दिइरहेका छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट, महासङ्घको वस्तुगत सङ्घका तर्फबाट, विशेष गरी नेपाल जडीबुटी तथा जडीबुटी उत्पादक सङ्घका तर्फबाट सङ्घका सभापतिज्यू आज हामीसँग हुनुहुन्छ गोविन्द घिमिरेजीलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। Welcome back. Last commercial break है त, लास्ट पार्ट बाँकी छ। समयले कुर्दैन, हेर्नुहोस्, कसैलाई कुर्दैन। यो क्षेत्र पनि यस्तै भइरहेको छ, यो टाइम मागिरहेको छ। त्यो र के छ, विश्व बजार अर्को कुरामा भुलिन थालिसकेको छ, बिर्सिँदैछ अर्को कुरामा। यो बिर्सिने क्रममा नेपाली बजार आजकल अर्कै सेक्टरमा लागेको छ। केही मसहुर ब्रान्ड बन्न थालेका छन्, पतञ्जलि। यो पतञ्जलि ब्रान्ड यति आयो यति आयो, नेपाली आयुर्वेदिक सेक्टरलाई निकै ह्याम्पर बनाउन थालेको छ। यो केही जनमानस अथवा भनौँ विज्ञको बुझाइ हेर्दाखेरि, तर क्वालिटीमा धेरै अन्तराल छ। तपाईँ यो ब्रान्डलाई कसरी लिनुहुन्छ?
दुईवटा कुरा छ। मैले चाहिँ पतञ्जलीको हेर्दा योगाको ब्रान्ड भनेर बुझेको थिएँ सुरु सुरुमा, र पछि खानेकुरादेखि लिएर सबै कुरा पतञ्जलीको ब्रान्डमा आउन लागेपछि सबै A to Z product आउन थालेपछि चाहिँ म पनि छक्क परेँ। पतञ्जली एउटा आयुर्वेद चिकित्सा पद्धति र योगामा आधारित एउटा धार्मिक सङ्गठन मलाई सुरुमा, र पछि प्रडक्ट आउँदाखेरि नेपाली आयुर्वेद उद्योगहरूलाई पनि त्यो प्रडक्टले ह्याम्पर गर्यो। किनभने मान्छेको हुइम विज्ञापनमा जुन किसिमले एडभर्टाइज गरिन्छ त्यो आधारमा नै हाम्रो नेपाली कन्ज्युमर दौडिने चलन छ। त्यो स्वाभाविक हो, किनभने एड भनेको इफेक्टिभ हुन्छ। तर कतिपय पतञ्जलीको प्रडक्टहरू यस्तो छ, मैले पत्र पत्रिकामा हेरिसकेँ, कतिपय आयुर्वेदिक औषधि 5वटा औषधि मात्र बन्देजै लगाइयो किनभने क्वालिटी थिएन। र अहिले कतिपय खाद्य वस्तुहरूमा पनि समस्याहरू पतञ्जलीको देखिएको छ। त्यो हुनु भनेको पतञ्जली ब्रान्डको आफै विनाश हो, म त्यसरी हेर्छु। क्वालिटी प्रडक्ट आएन भने त्यो आफै जान्छ र कन्ज्युमरले बुझ्दै जान्छन्। तर अब त्यो ब्रान्डको नाममा सबै कन्ज्युमर पछि लाग्छन् भन्ने पनि हुँदैन। क्वालिटी प्रडक्ट आएन भने त्यो अगाडि बढ्न सक्दैन। तर डेफिनेटली हो, त्यो पतञ्जली जुन किसिमले आयुर्वेद प्रडक्टहरू खाने खाद्य चिजहरूमा हात हालेको छ, खाद्य चिजमा हात हाल्नु जरुरी थिएन। त्यो चाहिँ निजी क्षेत्र आफैले पनि गर्ने खालको कुराहरू हो र त्यो ब्रान्डमै ल्याउनुपर्छ भन्ने पनि छैन। आफ्नो ब्रान्डलाई सुरक्षित गर्ने हो भने फोकस अन आफ्नो एक्सपर्टाइज केमा हो, योगा र चिकित्सा र आयुर्वेद औषधिमा हो मैले बुझेको पतञ्जलीको। अब सबै कुरा स्वास्थ्यसँग जोडेर खानेकुरा पनि आफ्नो ब्रान्डमा निकाल्नु भनेको त्यो चाहिँ अलिक घातक पनि हुनसक्छ कुनै दिनमा गएर।
जस्तो यो वास्तवमा भनौँ कन्ज्युमर हेल्थलाई धेरै इफेक्ट पारिरहेको छ, इफेक्ट नै इफेक्ट पारेको छ होइन। यो क्रममा यहाँको त सङ्घ छ, यो सङ्घ आखिर व्यवसायी सङ्घसँगै उपभोक्ताको हितका लागि पनि स्थापना भएको भनेपछि यस्तो ब्रान्ड यति भुइँ फैलिरहेको छ, हाम्रा सङ्घ विशेष गरी यहाँको सङ्घ के हेरेर बसेको छ त?
हजुर। अब हामी चाहिँ विशेष गरी आयुर्वेद औषधिसँग जोडिएको कच्चा पदार्थसँग काम गर्छौँ र सँगसँगै अब इन्डस्ट्रियल इनपुट विदेशबाट जुन माग हुन्छ ती इन्डस्ट्रियल प्रोडक्टमा फोकस छौँ। हाम्रो कन्ज्युमर आइटम भनेको आयुर्वेदिक औषधि एउटा हो, एउटा फुड सप्लिमेन्ट्री प्रोडक्ट र कस्मेटिक प्रोडक्ट छ। कस्मेटिक प्रोडक्ट्स पनि खाने जस्तै सेन्सिटिभ चिज हो हेर्नुहोस्, किनभने मान्छेले स्किनमा लाउने कुरा त्यसले इम्प्याक्ट पार्ने कुरालाई त खाद्य चिज जत्तिकै हो। दुईवटा कुरामा मान्छे कन्सियस हुन्छ, एउटा लाउने कुरा र खानेकुरामा। हामी जस्तो बुझ्ने मान्छेहरूले दुईवटा कुरामा होसियार हुनु जरुरी छ, खानेकुरा र लाउने कुरै हो, हेल्थसँग जोडेको कुरा छ नि त। त्यसले गर्दाखेरि यो चिजहरूलाई अलिकति ब्रान्डेड क्वालिटी प्रोडक्ट हामीले रोज्नु जरुरी छ। होला महँगो अलिकति पर्ला, नेपाली वस्तुहरूको लागत कस्ट डेफिनेटली महँगो छ। आयातित वस्तुहरूभन्दा चाइनिज भारतबाट आउने जति पनि कस्मेटिक र आयुर्वेदिक औषधिहरू सस्तो होला, किनभने त्यो चाहिँ कर राजस्व दरहरूले पनि फरक पार्ने भयो। हामी कहाँमा टेक्नोलोजीको अभाव छ। टेक्नोलोजीको अभाव भइसकेपछि म्यानुअल काम बढी हुन्छ, लेबर कस्ट बढी छ, त्यसले गर्दा पनि हाम्रो कस्ट अफ प्रोडक्सन हाई छ। तर प्रोडक्टको कुरा गर्नुहुन्छ भने आयातित वस्तुभन्दा हाम्रा प्रोडक्टहरू धेरै जेन्युन छन् र मेटेरियलको हिसाबले पनि। अब नेपालको आयुर्वेद त्रिफलै भन्नुहोस्, वैद्यखाना, गोर्खा आयुर्वेदिक कम्पनी, यस्ता कम्पनीहरू जो रेपुटेड 25 वर्षदेखि 50औँ वर्षदेखि काम गरिरहेका छन्, त्यसको दाँजोमा बाहिरबाट आएका आयातित वस्तुहरूसँग तुलना गर्ने हो भने त्यो त्रिफला चूर्ण पनि हाम्रो नेपालको उत्कृष्ट छ। हामी त्यसरी तुलना गर्नुपर्छ। नेपाली जडीबुटी, नेपाली कच्चा पदार्थ अनि नेपाली उद्योग, लागत कस्ट थोरै तलमाथि होला कम्पेरिजन गर्दाखेरि, तर यहाँको कच्चा पदार्थको गुणस्तर फरक छ। त्यो हामीले त्यसरी पनि तुलना गरेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँको सङ्घका व्यवसायीहरूले उपभोक्ताका निम्ति, हितका निम्ति आफ्ना प्रोडक्ट विश्वस्त रूपमा बजारमा ल्याउनु भएको छ भनेर तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
म 100% त सहमत छैन, किनभने कतिपय चिजहरू मैले अघि पनि कुरा उठाएको थिएँ एजेन्डा। ल्याबोरेटरी एनालाइसिस हाम्रो साह्रै विक भयो। ल्याबोरेटरी एनालाइसिस गर्ने सिस्टममा हामी जानुपर्छ। ल्याबोरेटरी एनालाइसिस नभएको चिज कन्ज्युमर प्रोडक्टहरूमा जानु त्यो राम्रो होइन। र हाम्रो फोकस अहिले के छ भने कुनै पनि खाद्य होस्, औषधि होस्, हाम्रा विभिन्न नियमकारी निकायहरू छन्, ती नियमनकारी निकायहरूले पनि मूल्याङ्कन गर्ने, एनालाइसिस गर्ने, उनीहरूको प्रडक्ट ठिक छ कि छैन भन्ने कुरो नियमित रूपमा त्यसलाई नियमन गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। हामी पनि सरकारलाई सहयोग गर्छौँ, तर म हेर्छु कहिलेकाहीँ सुन्धारामा गाडीमा राखेर औषधि बेचेको देख्छु, त्रिफला चूर्ण, अविपत्तिकर चूर्ण भनेर। त्यस्तोलाई प्रायोरिटी दिनु भनेको हामीलाई राम्रो हुँदैन। ती वस्तुहरू, कतिपय वस्तुहरू अथेन्टिक मान्दैनौँ, म चाहिँ मान्दिनँ, त्यस्तोलाई निरुत्साहित गर्नुपर्छ भन्छु। औषधि जस्तो चिज सुन्धाराको अगाडि त्रिफला चूर्ण भनेर बेच्न पाइँदैन, त्यो नियमनकारी निकायले हेर्नुपर्छ।
लवनखेल कलङ्की।
कलङ्की जहाँ सार्वजनिक प्लेस छ त्यहाँ पसल थापे यसरी बेच्न मिल्दैन, त्यो कुरालाई नियमनकारी गर्नुपर्छ भन्ने कुरामा हाम्रो पनि जोड छ। त्यो ब्रान्डेड हुनु पऱ्यो, ल्याबोरेटरी एनालाइसिस हुनु पऱ्यो, नियमनकारी निकायबाट प्रमाणित गरेर बजारमा ल्याउनु पऱ्यो र त्यसलाई मोनिटरिङ गर्नु पऱ्यो।
जस्तै यहाँको सङ्घको आगामी कार्ययोजना के छ?
हामीले दुई तिनवटा कुरामा अहिले फोकस गरेका छौँ। जस्तो अन्तर्राष्ट्रिय बजारमा हामीले मूल्य वृद्धि गरेर कसरी निकासी बढाउने हाम्रो एउटा एजेन्डा, प्रविधि कसरी भित्र्याउने, प्रविधि नल्याइकन हामीले भ्यालुएट गर्न सक्दैनौँ, तर प्रविधि ल्याउन राज्यले अहिले जुन किसिमको करहरू छ, दायराहरू छ, हामीलाई तुलनात्मक रूपमा कम्पिट गर्न गाह्रो छ। त्यसैले हाम्रो माग के छ भने पार्टिकुलर नेपालको मौलिक वस्तु र कच्चा पदार्थलाई उत्पादन गर्ने उद्योगहरूलाई कम्तीमा प्याकेजिङ र प्रविधिमा छुट त गर्नु पऱ्यो नि, सब्सिडीमा हामीलाई मद्दत गर्नु पऱ्यो नि, त्यो खालको नीति चाहिँ आइदिएन, हामीलाई दुःख लाग्छ। किनभने हामी उत्पादन बढाउने कुरा पनि गर्छौँ, भ्यालुएट गर्ने कुरा पनि गर्छौँ। यसको इम्प्याक्ट भनेको हामी बाध्य भएर हाम्रो एसएमईहरू कच्चा पदार्थ बेच्न बाध्य हुन्छ। त्यो भनेको राज्यलाई घाटा हो र त्यो उद्यमीलाई पनि घाटा हो। त्यसैले
समयले फड्को मारिसकेको छ, हाम्रो समय पनि निर्धारित समय सकिने बेला भएको छ। आजको गसिप कस्तो लाग्यो यहाँलाई?
मलाई एक हिसाबले बोलाउनु भयो यहाँहरूले काष्ठमण्डप टेलिभिजनबाट। हाम्रा यस्ता बहसहरू, हाम्रा नीतिगत कुराहरू, कर्पोरेट हाउसका समस्याहरूलाई जुन किसिमले यहाँहरूले बहसमा ल्याइदिनुहुन्छ, यसले राज्यलाई र नीति निर्माताहरूलाई एक खालको सूचना प्रवाह गर्ने काम पनि हुन्छ र हाम्रा गुनासा पोख्ने ठाउँ पनि हामीले पाउँछौँ। अब कतिपय हामीले मिटिङ र फोरमहरूमा त भन्छौँ, तर मिडिया भनेको मिडियै हुन्छ। हाम्रा कुराहरू आम उपभोक्ता, आम अडियन्सहरूले सुन्न पाउनुहुन्छ। एउटा 5 स्टारको वर्कसप भन्नुभन्दा चाहिँ तपाईँहरूको मिडिया मार्फत हाम्रा कुराहरू राज्यलाई घचघच्याउने र हाम्रो व्यवसाय मित्रहरूलाई पनि सङ्गठित गर्ने, नियमनकारी निकायहरूलाई पनि सचेत गराउनलाई यस्ता कार्यक्रमहरूले मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ।
सभ्य र भव्य रूपमा यहाँको क्षेत्र अगाडि बढोस्, यो शुभकामना छ हाम्रो तर्फबाट।
यहाँलाई पनि धन्यवाद हामीलाई बोलाइदिनु भयो।
जस्तै जाँदा जाँदै सम्पूर्ण दर्शकवृन्द जो एक्सक्लुसिभली हामीलाई लाइभ हेर्दै हुनुहुन्छ, यो नेपालका आयुर्वेदिक प्रोडक्ट अथवा भनौँ जस्तै तेलकै कुरा गरौँ, यस्ता कुराहरू चाहिँ छान्दाखेरि कसरी छान्ने? यहाँले भन्नुभयो गुणस्तर चिन्ह हेर्ने भने कस्ता खालका चिन्ह कहाँ हुन्छ, यसो अलिकति सम्पूर्ण दर्शकलाई एड्रेस गरिदिनुहोस्।
दुईवटा कुरा, हामीले अर्ग्यानिक सर्टिफाइडको ब्रान्ड छ कि छैन, अर्को कुरो ब्रान्डेड प्रोडक्ट र उद्योगको नाम र त्यो एनएस चिन्ह अथवा कुनै इन्डिकेटर हुन्छ, ट्रेडमार्क लिएको छ कि छैन, त्यो कुराहरूलाई मध्यनजर राखेर हामीले वस्तु खरिद गर्न सक्छौँ।
एउटा कुरो हो। र अर्को कुरो चाहिँ उसको कम्पनीको लोगो, यी कुराहरू, उद्योगको लोगोहरूलाई हामीले हेरेर किन्यौँ भने खासमा गुणस्तर उत्पादनहरू हामीले त्यसरी छुट्याउन सक्छौँ भन्ने मलाई लाग्छ। र नेपाली वस्तुलाई हामीले प्रोत्साहन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। त्यो उद्योगको लागि पनि राम्रो र हामी आम उपभोक्तालाई पनि सही प्रोडक्ट हामीले किन्यौँ भन्ने आभास पनि हुनु पर्यो भन्ने म विशेष गरी आम उपभोक्ताहरूलाई पनि भन्न चाहन्छु।
स्टुडियोसम्म आएर बोलिदिनु भयो, धेरै धन्यवाद यहाँलाई।
हवस्, धन्यवाद।
Thank you very much.
हवस् रहीजी, धन्यवाद यहाँलाई।
Thank you very much. Well, ladies and gentlemen, आज हामीले प्रसङ्ग जोड्यौँ विशेष गरेर नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट, वस्तुगत सङ्घका तर्फबाट, नेपाल जडीबुटी तथा जडीबुटी उत्पादक सङ्घका आज सभापति आज हामीसँग हुनुहुन्थ्यो गोविन्द घिमिरेज्यू। निकै रमाइलो कुराकानी भयो। विशेष गरेर हामीले नेपालका आयुर्वेदिक सेक्टरका बारेमा पनि केही प्रकाश पार्यौँ र साँच्चै आजभोलि किन भन्दाखेरि हामी जनचेतनामा पनि अगाडि बढेका छौँ। कास्टमर टेलिभिजन र विशेष गरेर पतञ्जलि ब्रान्डले जुन एउटा हुइम फैलाएको छ, एउटा जुन एउटा यो लहर आएको छ, यो लहरलाई एकचोटि राम्रोसँग बुझिदिनुहोस्, एकचोटि राम्रोसँग लेभल हेरिदिनुहोस्। एटलिस्ट तपाईँले धेरैभन्दा धेरै प्रडक्ट युज गर्नुहुन्छ, एकचोटि कुनै एउटा ल्याबोरेटरीमा गएर चेक गराउनुहोस्। त्यो गुणस्तर तपाईँले राइट छ, तपाईँले एउटा सर्टेन तपाईँले एउटा भनौँ सानो तपाईँले शुल्क दिएर तपाईँले चेक गराउन सक्नुहुन्छ, तर एकचोटि चेक गरिदिनुहोस्। त्यसमा कुनै अनियमितता भेट्नुहुन्छ, त्यस्तो छ भने यहाँले हामीलाई पनि खबर गर्न सक्नुहुन्छ। त्यसलाई कसरी हुन्छ हामी हाइलाइट गर्नेछौँ, त्यसलाई एड्रेस गर्नेछौँ। र विशेष गरेर अब विदेशी होइन, स्वदेशी प्रडक्टलाई यहाँले थोरै भए पनि प्रायोरिटी दिनु भन्ने मेसेज दिँदै म लगायत मेरो सम्पूर्ण बिदा हुन चाहन्छु। विशेष गरेर हामी कर्पोरेट गसिपमा छौँ र विशेष गरेर टेलिभिजन विषय टिभी भएको थियो भने कास्टमर टेलिभिजनमा एक्सक्लुसिभली कर्पोरेट गसिप हेर्दै हुनुहुन्थ्यो, जुन आउँदै गर्दछ हरेक दिन बेलुका 6 देखि 7 बजीसम्म। यो बिचमा कुनै पनि यहाँलाई सल्लाह सुझाव प्रसङ्ग छ भने यहाँले कास्टमर टेलिभिजनको फेसबुक पेज लाइक गरेर त्यहाँ मेसेजमा यहाँले दिन सक्नुहुन्छ र मेसेजमा आएका प्रतिक्रियालाई हामी यस प्रोग्राममा यसरी नै राख्नेछौँ। वेल, भोलिको एपिसोडसम्मका लागि हस् त हामीलाई बिदा दिनुहोस्। कास्टमर टेलिभिजन हेर्दै गर्नुहोला। जय नेपाल।